कम्प्लिट आर्टिस्ट हो म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि सम्पूर्ण दर्शकलाई स्वागत गर्छु, म गोपीकृष्ण। दर्शकबिन, आज आर्टिस्ट खबरको टिम काठमाडौँको भृकुटीमण्डपमा आएको छ। हामी भृकुटीमण्डपमा आइरहँदाखेरि यहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्यालयले अहिले एउटा कार्यक्रम सञ्चालन गरेको छ, प्रतियोगिता सञ्चालन गरेको छ। खुल्ला लोकदोहोरी प्रतियोगिता आज चैतको 13 गतेबाट सुरु भएको छ। यो चैतको 17 गतेसम्म चल्नेछ। यहाँ खुल्ला रूपमा लोकदोहोरीको प्रतियोगिता भइरहेको छ। आज पहिलो दिन उद्घाटनको समारोह भइरहेको छ। हामी उद्घाटनको समारोहको यहाँको कार्यक्रमको माहौल देखाउँछौँ, हामीसँगै रहनुहोला।
तारीले उहाँलाई स्वागत अनि सम्मान गरिदिन हुनका निम्ति पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व केन्द्रीय सदस्य कृष्ण गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु। अब भने म केन्द्रीय कार्य समितिको परिचयतर्फ अगाडि बढ्न चाहन्छु र त्यसैगरी हाम्रो सहयोगीदाता मन्जु थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। अब हाम्रो केन्द्रीय कार्य समितिको परिचय कार्यक्रम रहेको छ। केन्द्रीय अध्यक्ष बद्री पङ्गेनी, निवर्तमान अध्यक्ष चन्द्र शर्मा, वरिष्ठ उपाध्यक्ष रमेश विजी, प्रथम उपाध्यक्ष पशुपति शर्मा, द्वितीय उपाध्यक्ष रामजी खाँड, तारापति सुवेदीज्यू, 3 नम्बर प्रदेश संयोजक रमिला नेउपानेज्यू, 5 नम्बर प्रदेश संयोजक लक्ष्मण खड्काज्यू, 7 नम्बर प्रदेश संयोजक सुरज राव जोटली कान्छा। त्यसैगरी सदस्यहरूमा शिव हमाल, पार्वती राई, राजु ढक्काल, कुलेन्द्र विश्वकर्मा, राजन ठकुरी, बसन्त थापा, सन्तोष आलेमगर, जीवन दाहाल, हरि डाङ्गी, प्रचण्ड जेसी, रमेश राज भट्टराई, ईश्वरी प्रसाद भूषाल, राजन गुरुङ, विनोद बाजुराली, देवी घरती मगर, मुना थापा मगर, पूर्णकला विसी, जमुना राणा, जानकी तारामी मगर, कृष्ण आँसु। धन्यवाद सबैलाई। अब हामी कार्यक्रमको मुख्य भागमा प्रवेश गर्न गइरहेका छौँ। आजको कार्यक्रमको उद्घाटनतर्फ म यहाँहरूको सबैको ध्यान आकर्षण गर्न चाहन्छु। आजको कार्यक्रमको उद्घाटन गरिदिन हुनका निम्ति दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनका निम्ति दीप प्रज्वलन सँगसँगै आदरणीय आजका हाम्रो प्रमुख अतिथि गीतकार पनि हो, हामीलाई सबैलाई थाहा छ, एउटा गीत पनि गाएर आज यो हाम्रो कार्यक्रमको उद्घाटन हुनेछ। विशेष गरी उहाँ हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ, हामी परिवारभित्रकै मान्छे पनि हो उहाँ, यो भन्न चाहन्छु। र प्रमुख अतिथिज्यूलाई आज कार्यक्रम उद्घाटन गरिदिनका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दै सहयोगी आज कार्यक्रमका सभापतिज्यूलाई पनि सँगसँगै सरिक भइदिन अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनका निम्ति केन्द्रीय कमिटीका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै हामी क्यालेन्डर पनि विमोचन गर्नेछौँ। आज
प्रमुख अतिथि उहाँले कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ।
क्यालेन्डरको व्यवस्थापन गरिदिनु हुन सञ्चार प्रमुख वैकुण्ठ महज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुर्याइदिनु होला यो पनि अनुरोध गर्दछु। प्रत्यक्ष प्रसारणको क्रममा तपाईँले विभिन्न कार्यक्रम
तपाईँले विभिन्न नागरिकलाई पनि हार्दिक हुनुहुन्थ्यो।
सुवेदी र घरती हुनुहुन्थ्यो उहाँले पहिलो
पहिलो
दीप प्रज्वलन
आज
उद्घाटन कार्यक्रम
सम्पन्न भइसकेको छ। उद्घाटन सम्पन्न भएको छ। उद्घाटन गीत गाउने क्रम रहेको छ।
सुत्ने बेलामा उहाँले गीत गाएर जानु।
धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। उहाँले केही समय पछाडि प्रस्तुत गर्दछु भन्नुभयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।